लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। जुन किसिमसित 2929 को बिन्दुमा पुगेर बजारले त्यसलाई रिटेस्ट गर्दै फेरि पुनः 2700 को बिन्दुमा झर्दै गर्दा बजारले एउटा बलियो आधारहरू चाहिँ खोज्न थालेको लगानीकर्ताहरूको बुझाइ छ भने अब बिस्तारै बिस्तारै बजार सम्मिलिँदै गर्दाखेरिको अवस्थामा बजारले एउटा राम्रो गतिलाई चाहिँ निरन्तरता दिने लगानीकर्ताहरूको बुझाइरहेको छ भने बजारमा रहेका जति पनि राजनीतिक माहौलहरू छ बिस्तारै बिस्तारै साम्य हुँदै गर्दाखेरिको परिस्थितिमा अब बजारले राम्रो गति र सकारात्मक गतिलाई निरन्तरता दिने लगानीकर्ताहरूको बुझाइरहेको छ। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्दैछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्छ प्राविधिक विश्लेषक सुदीप भट्ट। उहाँसँग बजारको अहिलेको परिस्थिति के हो र अहिलेको निरन्तर रूपमा घटिसके पछाडि प्राविधिक विश्लेषण कसरी गरिएको छ र के देखाउँछ त, सूचकहरूले के कस्ता देखाइरहेको छ, इन्डिकेटरहरूले के भनेको छ र अहिले लगानीकर्ताले के कस्ता स्ट्राटेजीहरू चाहिँ अपनाउँदाखेरि उचित हुन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, प्राविधिक विश्लेषण गर्दाखेरि कसरी हेरेको छ यो बिन्दुलाई, यो घटाइलाई कसरी हेरेको छ र अबको बिन्दु चाहिँ के कस्तो हो?
Good question. So यसमा चाहिँ अब निरन्तर बजार 2440देखि आयो अनि त्यसपछि 2800 बढ्यो, त्यस पछाडि फेरि 2565तिर सम्हालिएर 2929मा गएर ठोकियो होइन।
हजुर
अब त्यो 2929को त्यो जुन रिजन छ हामीले धेरै पटक सुनिरहेको अनि भनिरहेको कुरा पनि हो।
हजुर
त्यो ठाउँमा चाहिँ एकदमै क्रुसियल सप्लाई जोन अनि एट the same time जुन हिसाबले बजार माथि तल माथि गर्दै गइरहेको थियो त्यहाँ चाहिँ एउटा च्यानल बनाइरहेको थियो।
हजुर
अनि एलियट वेभको चाहिँ एउटा कन्सेप्ट छ अनि त्यसलाई चाहिँ हामीले प्यारलल च्यानलिङ टेक्निक भन्छौँ होइन। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो पार नगरिकन चाहिँ बजारको चाहिँ सुन्दर यात्रा जस्तो हुन्छ, त्यो चाहिँ अगाडि बढ्न सक्दैन, त्यसलाई चाहिँ पार गर्नै पर्ने मिनिमम कन्डिसन हो। अनि धेरै पटक पहिला पनि नेप्सेमा त्यसरी च्यानल ड्र गर्दा ठोकिएर तलै आएको अवस्था चाहिँ पहिला पनि हामीले देखेका छौँ। सो 2929को रिजनमा चाहिँ ठ्याक्कै त्यही भइदियो। ओप्टिमिजम थियो बजारमा, एकदमै बढ्ला कि जस्तो पनि भइरहेको थियो, तर त्यहाँ ठोकियो अनि त्यसपछि चाहिँ निरन्तर फसिरहेको अवस्था छ। चाहिँ अलिकति स्टेबल हुन चाहिँ खोजेको छ, तर अझै पनि ट्रेन्ड चाहिँ क्लियर छैन, बजार चाहिँ स्टेबल देखिरहेको छैन।
हजुर
बजार लगातार 7 दिन जस्तो झऱ्यो, त्यो भनेको चाहिँ नर्मल चाहिँ होइन, एकदम नर्मल बिहेभियर चाहिँ होइन, यो अलिकति प्यानिककै मोड छ, ठुल्ठुलो क्यान्डल बनाएर नै खसेको अवस्था हो।
भनेपछि यो यसरी नै घट्छ भन्ने कुरा पहिल्यै सङ्केत गरेको थियो कि या 2800 पुगिसके पछाडि त लगानीकर्ता अलिकति हौसिएको अवस्था पनि थियो, अब बुल सुरु भयो, बजारले ठुलो अवरोधलाई पार गरेर माथि गयो, अब चाहिँ बजार प्रवेश गर्ने हो भनिसके पछाडि बजार फेरि घट्न सुरु गरेको छ। अब यो सङ्केत तपाईँले भन्नुहोस् 2929लाई चाहिँ अलिकति मेजर जोनको रूपमा हेर्दै गर्दाखेरिको अवस्थामा अब हामी त 2700 फेरि पुनः त्यही अवस्थामा आइसकेका छौँ होइन।
हजुर हजुर।
2929 पनि खास ख्याल गरेन, 2800लाई पनि बजारले ख्याल नगरिकन झरेको छ। अब के हो त लगानीकर्ताले गर्ने?
अब पहिलो प्रथम कुरा त रिस्क म्यानेजमेन्टको कुराहरू हुन्छ। तपाईँहरूको अब कहिले पनि ट्रेड गर्नुहुन्छ भने आफ्नो एउटा स्टप लस भन्ने कन्सेप्ट छ, योभन्दा बढी लस चाहिँ म बियर गर्न सक्दिनँ भन्ने तरिकाले त्यो यदि हिट भएको छ भने त डिसिप्लिन तरिकाले निस्किने नै हो। बजारको आउटकम चाहिँ डिटर्माइन्ड अथवा डेस्टिन्ड हुँदैन, यही नै हुन्छ भन्ने कहिले पनि हुँदैन, सम्भावनाको खेल हो। अनि बजार जब च्यानलमा ठोक्यो नि त्यसपछि चाहिँ अब सम्भावना चाहिँ यो तल्लो रिजनको च्यानलमा पनि आउन सक्छ भन्ने चाहिँ ओपन भयो त्यस पछाडि। अब त्यो च्यानलको तलको रिजन भनेको अहिलेको अवस्थामा 2630को रिजनमा छ, अहिले हामी छौँ 2736मा।
हजुर,
अनि त्यस पछाडि अझै पनि बजारमा रिस्क चाहिँ देखिरहेको छ,
भनेपछि सम्हालिन खोज्दै गर्दाखेरि अझै करेक्सन पुग्यो, घट्न पुग्यो भनेर सम्हालिएको भनेर बुझ्न सकिँदैन,
त्यसको क्लियर इन्डिकेसन छैन। बुलिस हरामी क्यान्डल बनाएको छ, 2736मा रोकिएको छ, त्यो पनि राम्रो साइन हो, तर यसलाई चाहिँ भव्य बुलिस नै हो भनेर चाहिँ कन्क्लुड गर्न चाहिँ मिल्दैन।
मिल्दैन। सामान्य अङ्कले करेक्सन सन्तुलन हुन खोज्दै गर्दाखेरि तपाईँले अब त्यो क्यान्डल पनि खास राम्रो बनेन भन्दै गर्दाखेरिको अवस्थामा
होइन, क्यान्डल त राम्रो बनेको हो, तर मैले भन्न खोजेको त्यसमै चाहिँ बढिहाल्छ अब बजार भनेर चाहिँ कन्क्लुड गर्न चाहिँ मिल्दैन।
अब यसलाई अब बढ्छ र अब 2600 को आसपासमा तपाईँले सपोर्ट देख्दै गर्दाखेरिको अवस्थामा त्यहाँबाट माथि फर्कन सक्ने स्थिति छ कि छैन यसै पेरिफेरीबाट चाहिँ?
अब सम्भावना त अभियसली रहन्छ, तर यसमा चाहिँ एउटा कुरा जोड्न चाहेँ मैले। नेप्सेको विकली चार्टमा चाहिँ हामीले अलिकति बियरिस फर्मेसनको क्यान्डलहरू देखिरहेका छौँ।
ओहो।
त्यो चाहिँ एउटा इभिनिङ स्टार जुन चाहिँ एउटा ट्रेन्ड रिभर्सलको सिग्नल दिन्छ, त्यो क्यान्डल स्टिक प्याटर्न देखिरहेको छौँ।
स्टार।
त्यो पहिलो हप्ता चाहिँ अब भनौँ न क्यान्डल स्टिक बनाउँदाखेरि बुलिस बन्यो, 80 अङ्क बढ्यो, अनि त्यस पछाडि माथिदेखि चाहिँ तपाईँको सुटिङ स्टार बनाइदियो। अनि त्यही नै अलिकति शङ्का चाहिँ बजारले अघिल्लो हप्ताकै स्टार्ट क्लोजिङमा दिइसकेको थियो।
हजुर।
अनि त्यस पछाडि सन्डेदेखि निरन्तर बजार झरेको झरे भयो, अन्तिममा अलिकति पोजिटिभका साथ चाहिँ क्लोज गरेको छ।
हजुर।
तर त्यसलाई तिनटै क्यान्डललाई हेर्दाखेरि चाहिँ अझै पनि त्यो इभिनिङ स्टार नै देखिरहेछौँ। अब कि त त्यो इभिनिङ स्टारलाई चाहिँ बजारले इन्भ्यालिडेट गरिदिनु पर्यो।
इन्भ्यालिडेट।
बजार यो हप्ता लगभग लगभग 70-80 अङ्कको जोनमा झरेको छ।
हजुर हो।
अब आउने हप्ता 70-80 अङ्कले बजार बढिदिन्छ भने चाहिँ यो क्यान्डल स्टिकलाई चाहिँ फेलियर गर्छ, इन्भ्यालिडेट गर्छ। अनि टेक्निकल एनालिसिसको टर्ममा यो हुनसक्छ, प्याटर्न बन्छ, इन्भ्यालिडेट हुन्छ। यो चाहिँ खासै नयाँ कुरा चाहिँ होइन।
हजुर।
टेक्निकल एनालिसिस भनेको ग्यारेन्टी दिने कुरा पनि होइन। रिस्क र रिवार्डको पोसिबिलिटीलाई यसले जस्ट हेरिदिने मात्रै काम गर्छ।
अह।
जस्तै अब अर्को हप्ता, अबको आउने हप्ता त्यो क्यान्डल बन्दियो, 80 अङ्क 90 अङ्क पोजिटिभ गएर बस्थ्यो भने इभिनिङ स्टार चाहिँ इन्भ्यालिडेट हुन्छ।
इन्भ्यालिड।
भन्नुको अर्थ बुलिस सेन्टिमेन्टले फेरि राज गर्न चाहिँ सक्छ।
फेरि।
तर भन्दैमा अब अर्को हप्ता 80 अङ्क बढी नै हाल्छ र बजार बढी नै हाल्छ भन्न चाहिँ गाह्रो छ। यसको लागि चाहिँ हामीले अर्को हप्ताको क्लोजिङसम्म चाहिँ कुर्नै पर्ने हुन्छ।
भनेपछि लगानीकर्ता यो हप्तालाई चाहिँ पर्खर हेरको अवस्थामा नै रहँदाखेरि चाहिँ उचित हुने देखियो।
हजुर, यो एक्ज्याक्टली वेट एन्ड वाचकै स्टेटमा छ। अब रिस्क म्यानेजमेन्टको कुराहरू हेर्दा कति ठाउँमा स्टप लसहरू हिट भएको हुनसक्छ। त्यो केसमा चाहिँ अब as a discipline trader, as a discipline investor आफूले म योभन्दा बढी लस लिन सक्दिनँ भनेर निस्किनु पर्यो। होइन, तपाईँको स्टप लसहरू हिट भएको छैन होला, किनभने कति स्टक्सहरू त माथिल्लो रेन्जमै छन्। सो त्यो स्टकहरू हो भने खासै चिन्ताको विषय भएन।
यदि लोवर लो बनायो मार्केटले, अब तपाईँले भने जस्तै हेरी गयो भने चाहिँ अब कसरी अब रिस्क म्यानेजमेन्टका कुराहरू छ, लगानीकर्ताहरू आए अब यहाँभन्दा त घट्दैन भन्ने सोचमा धेरै हुनुहुन्छ, त्यसले गर्दाखेरि बिक्री गर्न मानिरहनु भएको छैन भने अब कसरी रिस्क म्यानेजमेन्ट गर्ने त त्यसमा?
हजुर, अब रिस्क म्यानेजमेन्ट भन्ने कुरा सजिलो चाहिँ होइन, फेरि गाह्रै कुरा हो।
हजुर।
प्रफिट बुक गर्न जस्तो रमाइलो हुँदैन। लस बुक गर्दा कहिले पनि खुसी भएको म देखेको छैन।
हजुर।
म पनि निराश नै भएको र अस्ति मैले पनि रिसेन्टली अलिकति लस चाहिँ बुक गरेको छु फ्यु सेटअपहरूमा, होइन।
हजुर।
सो अब त्यो पार्ट अफ लाइफ हो, होइन। अब मार्केट चाहिँ एकदमै ब्रुटल छ, कसै दिन चाहिँ एकदमै खुसी बनाइदिन्छ, होइन, नाफा बढ्छ, मेरो सेयरमा पोर्टफोलियो बढिरहेको हुन्छ, खुसी लाग्छ, र कतिपय दिन त निराश बनाउँछ र बजारले निरन्तर धेरै समयदेखि हामीले निराश नै बनाइरहेको अवस्था हो।
हजुर। हजुर। हजुर।
सो त्यस कारणले रिस्क म्यानेजमेन्ट त तपाईँको डिसिप्लिनको कुरा हो। बजार जेसुकै गरोस्, बढे बढोस्, घटे घटोस्, म चाहिँ योभन्दा बढी क्षति लिन सक्दिनँ भन्ने निर्णय हो यो। अनि
भनेपछि अब अहिलेको लगानीकर्ताहरूले अब रणनीतिहरू लिँदाखेरि चाहिँ एक खरिद गरेर अब कतिले त बिक्री गरिसक्नु भएको छ नि त, बिक्री गर्न बाँकी भएकाले चाहिँ अब वेट एन्ड वाच गर्ने हो कि या स्टप लस गर्ने हो भन्ने कुरा सोच्न पर्ने हो।
हजुर,
अब के हो त त्यसो हो भने रणनीतिहरू चाहिँ के कस्ता अपनाउने हो त उसो?
अब रिस्क म्यानेजमेन्टको कुरामा अबको हप्ता हेरौँ, होइन। अब इन्भ्यालिडेट गरिदिन्छ इभिनिङ स्टारलाई भने त अब अभियसली रिस्क म्यानेजमेन्टको कुरै त्यहाँबाट अलिकति केयरफुल नहुँदा नि देखिन्छ।
हजुर।
तर फेरि अर्को हप्ता फेरि अर्को रातो क्यान्डल विकलीमै हामीले 70-80 अङ्कको गिरावट देख्छौँ भने फेरि त्यसले त इभिनिङ स्टारलाई कन्फर्म गर्छ।
कन्फर्म गर्छ।
अनि इभिनिङ स्टारलाई कन्फर्म गरिसकेपछि अब कहाँ आउने त भन्ने कुरा आउँछ। अब एलियट वेभकै कुरा गर्दाखेरि अहिले जुन माथि गएर ठोकियो 2929मा, त्यसलाई चाहिँ either as a WX wave define गर्न मिल्छ, जुन चाहिँ माथि गयो 2800, 2565 अनि त्यसपछि 2929, त्यो चाहिँ भयो तपाईँको एक्स।
हजुर।
र अब आउन लागेको चाहिँ वाइ हो कि भनेर चाहिँ शङ्का गर्ने ठाउँ छ। वाइ हो भने चाहिँ यो अगेन तपाईँको 1 2 3 4 5 A ABC B र 1 2 3 4 5 गर्दै फेरि सी गएर लगभग लगभग तपाईँको पुरानो लो जुन थियो 2440 42को रिजनमा, त्यो रिजनसम्म चाहिँ फेरि ओपन रहन्छ रिस्क। त्यो भनेको ठुलो रिस्क छ अहिले पनि। अहिले 2736मा छौँ हामी, बजार 2440 आउँछ भने पनि अगेन त्यो लगभग लगभग 300 पोइन्टको फल हो। त्यो चाहिँ अझै ठुलो रिस्क छ।
ठुलो रिस्क छ।
त्यो चाहिँ अहिलेको वर्स्ट केस सिनारियो देखिएको त्यही नै हो।
हजुर हो।
र त्यसबाहेक एउटा अर्को अल्टरनेटिभ छ, जुन चाहिँ मानौँ बजार 3048मा टप लगायो हाम्रो सुरुमा, त्यस पछाडि 2442मा एउटा बटम लगायो, स्विङको लो लगायो, त्यस पछाडि अहिले अस्तिको समयमा हेर्ने हो भने 2800बाट तल आएर 2565तिर आएर अहिले 2929मा रोकियो।
हजुर। हजुर। 65 आएर।
योलाई व्याख्या गर्दाखेरि अब जुन 3048देखि तल आएर झऱ्यो होइन, त्यो चाहिँ वेभ ए काउन्ट गर्न मिल्छ।
ए।
अनि अस्ति भर्खरै जुन टप लगायो 2929मा, त्यसलाई चाहिँ बी बल्ल भन्न मिल्छ।
आहा। आहा।
अब तल आइरहेको सी पार्ट अफ अ ट्रायङ्गल, लामो ट्रायङ्गल, लामो कन्सोलिडेसनको अल्टरनेटिभ हो यो चाहिँ।
सी। ट्रायङ्गल।
अनि त्यो सी भनेको चाहिँ लगभग लगभग तपाईँको 2630मा यदि बजारलाई होल्ड गर्छ भने अगेन एबिसी, अनि त्यस पछाडि चाहिँ फेरि एउटा पिक जाने 2800 2850को रिजनमा, त्यो चाहिँ हुन्छ हाम्रो डी वेभ अगेन।
हजुर।
अनि त्यस पछाडि एउटा फाइनल फल, त्यो चाहिँ 2630 भन्दा मुनि आउन पाएन ई वेभ हो भने, अनि त्यो चाहिँ सायद 2700 2710मा होल्ड गर्छ भने हाम्रो एक्चुअल बटम चाहिँ 2730 अथवा 2710 फ्युचरको पोइन्ट हुन जान्छ,
पाएन। हजुर। फाइनल यो बुलको उचाइसम्म जानको लागि त्यो बटम चाहिँ त्यो हुनसक्छ डीको इको।
त्यो हुनसक्छ। हजुर, इको टेन्टेटिभ बटम अहिले हामीसँग ए बी अब सी बन्ने क्रममा हुनसक्छ भन्ने एउटा पर्सपेक्टिभ हो।
हजुर। सीमा छ।
2630मा रोकेर डी माथि जाने अनि फेरि ई आउने।
डी जाने। डी जाँदाखेरि हामीले अहिले 2929लाई जसरी टच गरेर फेरि करेक्सनमा आयो नि, हामीले के 3000 भन्दा माथिल्लो बिन्दुमा पुग्न सकिन्छ कि सकिँदैन, के हुन्छ?
हजुर, अब यो ट्रायङ्गल नै बनिरहेको हो भने चाहिँ अहिले इमिडिएटली 2929लाई तोड्ने सम्भावना चाहिँ रहँदैन यदि ट्रायङ्गल हो भने।
हजुर।
तर ट्रायङ्गल होइन र यो कुनै बुलिस अल्टरनेटिभ हो भने चाहिँ फेरि अभियसली त्यसको सम्भावना रहन्छ, तर त्यसको लागि हामीले 2929लाई चाहिँ तोड्नु पर्यो।
तोड्नु पर्यो।
बुलिस अल्टरनेटिभ पनि छ बजारमा, नभएको होइन, तर जुन हिसाबले बजार झरेको छ, जुन हिसाबले समस्या देखिरहेको छ, त्यसले चाहिँ अलिकति शङ्का चाहिँ ल्याएको छ।
हजुर, विगतमा हामीले कुराकानी गर्दाखेरि अलिकति ब्याङ्किङलाई निहालेर हेर्नु भन्नुभएको थियो, हाई क्यापलाई अलिकति जोड दिनु भन्नुभएको थियो।
हजुर
तपाईँले भने अनुकूल नै बजार हाई क्याप पनि चलेको छ, ब्याङ्किङ पनि चल्यो केही समय लगानी, तर हामी फेरि जुन हिसाबसित गफ गर्दै थियौँ त्यही पोइन्टमा छौँ र त्यही स्थितिमा चाहिँ सूचक छ, बढ्यो फेरि त्यही ठाउँको ठाउँमा आइपुगेका छौँ।
हजुर हजुर।
अब के हो त, अब त्यसमा यस्तो अवस्थामा चाहिँ के गर्ने हो त, के हो अहिलेलाई कसरी हेर्ने हो त उसो भने?
अब यस्तो छ, अस्ति जुन ब्याङ्किङको मैले सी वेभ हुनसक्छ भनेर भनेको थिएँ र त्यसको बटम लगभग लगभग 1320को आसपासबाट फर्किन सक्छ भनेको थिएँ र बजार लगभग लगभग त्यही रिजनबाट नै फर्केको अवस्था थियो।
हजुर।
र अहिले पनि बजार ब्याङ्किङकै सूचक हेर्ने हो भने अलिकति माथिल्लो रेन्जमै बसिरहेको छ। अहिलेको अवस्थामा यदि बजार इमिडिएटली नै रिभर्स गर्ने हो र 2929लाई तोड्ने हो भने चाहिँ ब्याङ्किङ पनि योभन्दा तल चाहिँ जाने सम्भावना चाहिँ रहँदैन।
हजुर।
अभियसली ब्याङ्किङ पनि माथि नै जाने सम्भावना रहन्छ। तर जुन मैले वर्स्ट केसका कुराहरू गरेका छु, जस्तै कि एक्स वेभ भएर वाइ आइरहेको हो कि भन्ने कुराहरू छ, त्यो केसमा ब्याङ्किङले पनि अब एबिसी नभएर अब डब्लुएक्सवाई एक्स बनाएर फेरि एउटा जेड वेभ बनाउन खोजेको हुनसक्छ। त्यो चाहिँ वर्स्ट केस सिनारीमा। अगेन त्यो भन्नुको अर्थ बजार फेरि थ्री वेभमा खस्ने, अनि त्यो कन्टेक्समा 1230 1250को रिजन चाहिँ ब्याङ्किङलाई ओपन रहन्छ त्यसपछि। त्यो चाहिँ वर्स्ट केस सिनारीमा।
वर्स्ट केसमा।
डब्लुएक्सवाईएक्सजेड भनेको चाहिँ फेरि कम्प्लेक्स करेक्सन हो, अलिकति टाइम लगाउने, अलिकति अझै निराश बनाउने समय भनौँ न, त्यस्तो खाले प्याटर्न हो डब्लुएक्सवाईएक्सजेड। अनि नेप्सेमा पनि अगेन अर्को अल्टरनेटिभ पनि ट्रायङ्गल भनिरहेको छु। ट्रायङ्गल भनेको पनि एकदमै बोरिङ फेज हो अगेन, अनि लामो समय लिएर तल माथि तल माथि गरेर अनि मात्रै ब्रेकआउट गर्ने हुन्छ। सो ब्याङ्किङको कुरा त्यस्तो छ। तर अरू हेर्ने हो भने अगेन एनआरआइसी, एचआरएल होइन, यो रिइन्सुरेन्सको सेक्टरहरूमा चाहिँ राम्रो चाम देखिएको अवस्था छ।
हजुर।
अलिकति सृजना चाहिँ भइरहेको छ, यो हाई क्यापतिर मोमेन्टम जाने सृजना चाहिँ हुन थालेको चाहिँ अवस्था छ, किनभने एनआरआइसी त्यत्रो धेरै बढेको हो होइन, सबैले देखेका छौँ। सो त्यो अलिकति सेन्टिमेन्ट सिफ्ट चाहिँ भएको चाहिँ छ, तर पनि जुन बजार नेचुरली चल्नुपर्ने हुन्छ नि, त्यो कुराहरू चाहिँ अझै पनि मिसिङ नै देखिन्छ।
जतिवटा रातो क्यान्डल भयो न त्यतिचोटि मुटुमा ढ्याङ्ग्रो बजेको छ लगानीकर्ताहरूको, होइन?
हजुर, निराश बनाइरहेको छ।
धेरै निराश बनाइरहेको छ, धेरै डराउन दिइराखेको छ।
हजुर
अझ दोहोरो अङ्कको दिन प्रतिदिनको गिरावटले त अहिलेको यो ठुला ठुला क्यान्डलहरू बन्दाखेरि त तपाईँले यसरी कुराकानी गर्दै गर्दाखेरि हामीले धेरै नै वर्स्ट केसमा जाँदैछौँ कि भन्ने पनि लगानीकर्ताहरूमा लाग्न थालेको छ।
हजुर।
आज सामान्य रूपमा सकारात्मक बन्दै गर्दाखेरि पनि त्यहाँ विश्वास खासै देखिएन। अब फेरि पुनः त्यस्तै लो क्यापहरू नै विगतका जस्तै लो क्याप मात्रै चल्ने परिस्थिति बन्यो भने चाहिँ नेप्सेलाई कसरी हेर्न सकिन्छ?
अब त्यो केसमा चाहिँ अभियसली यो चाहिँ बजार ठिक छैन भनेर हामीले बुझ्नुपर्छ। बजार चाहिँ नेचुरली चल्नुपर्छ अनि मास साइकोलोजी, मान्छेको साइकोलोजी इन्भेस्टरहरूले नै चलाउनुपर्छ, अनि अपरेटरले मात्रै चलाएको स्क्रिप्टहरू चल्छ भने चाहिँ पक्कै पनि त्यो हेल्दी बजार चाहिँ होइन। र त्यो कम्पनीहरू पनि हेर्नुहुन्छ भने नेप्सेभन्दा धेरै डिस्कनेक्ट भइसकेको अवस्था छ। नेप्सेले आफ्नो पुरानो हाई 3200को तोड्न सकेको छैन, तर यो लो क्यापहरूले धेरैले आफ्नो हाई तोडेर त्यसको डबलै पुगिसकेको अवस्था छ।
हजुर।
त्यो भनेको चाहिँ एकदमै ठुलो डिस्कनेक्ट हामीले देखिरहेका छौँ। सो त्यो डिस्कनेक्ट भनेको हेल्दी हुँदैन। त्यो डिस्कनेक्ट भइसके पछाडि कि चाहिँ लो क्याप झरेर हाई क्यापकै रेन्जमा आउनु पर्यो, पोसिबिलिटी वान, कि चाहिँ लो क्याप त्यहीँ बस्छ, त्यहीँ अडिन्छ भने हाई क्यापले आएर छोप्नु पर्यो।
हजुर। हजुर, अडिन्छ, छोप्नु पर्यो अवस्थामा देखेन।
अब त्यो अहिलेको समयमा त्यो देखिन गाह्रो देखिरहेको छ भनेपछि अभियसली यो लो क्यापले पनि त्यो प्राइस चाहिँ सस्टेन गर्न चाहिँ एकदमै गाह्रो नै हुन्छ। र इनफ्याक्ट रिस्क म्यानेजमेन्ट भन्नुहुन्छ होइन, तर रिस्क म्यानेजमेन्ट भन्दा नि त्यहाँ चाहिँ रिस्क चाहिँ नथपौँ भन्ने चाहिँ कुरा हो।
नथपौँ, अहिले तत्कालको लागि चाहिँ रिस्क नथप, अभोइडै गरौँ होइन।
हजुर, अभोइडै गरेको राम्रो। एक्ज्याक्टली, हजुर
के हो त अब त्यसो हो भने लगानीकर्ताहरू, अब तपाईँले भन्दै गर्नुभएको छ अब धेरै लगानीकर्ताहरू त 2800 पार गरिसके पछाडि अब बजार बन्ने हो भन्ने किसिमसित इन्ट्री गर्नुभएको लगानीकर्ताहरू हुनुहुन्छ। त्यहाँ पुगिसके पछाडि निरन्तर रूपमा घट्दाखेरि उहाँहरूले नाफा लिन पाउनु भएको छैन।
हजुर।
अब मैले किन्छु बजार घट्छ, मैले बेच्छु बजार बढ्छ भन्ने जुन थ्योरी बजारका लगानीकर्ताहरूमा परिराखेको छ, अब यो सधैँ यस्तै हुने हो कि लगानीकर्ताहरू यसरी ट्र्यापमा पर्ने हो कि यस्तो ट्र्यापबाट चाहिँ कसरी फुत्किन सक्छन् लगानीकर्ताहरू?
यस्तो छ, अब सेयर बजार भनेको जहिले पनि जोखिमको क्षेत्र नै हो, जहिले पनि रिस्क हुन्छ। बजार बुलिस होस् या बियरिस होस्, रिस्क चाहिँ जहिले पनि हुन्छ। तर आफ्नो कुरा भनेको मैले चाहिँ कतिको रिस्क लिन सक्छु, मसँग कतिको क्यापासिटी छ, मेरो रिस्क एपेटाइट कति छ, म मासिक 1 लाख रुपियाँ कमाउँछु भने म कति लुज गर्न चाहिँ सक्छु त। मानौँ म 1 लाख कमाउँछु महिनाको, तर म सेयर बजारमा हरेक महिना 2 लाख घाटामा खाइरहेको छु भने त त्यो त मेरो क्यापासिटीभन्दा धेरै माथि गइसक्यो नि त। कि चाहिँ मैले लिमिटेड रिस्क लिनु पर्यो होइन, नत्र चाहिँ रिस्कलाई चाहिँ कसरी जोगाउने कसरी घटाउने भनेर चाहिँ सोच्नुपर्छ। अनि पहिलो कुरा स्टक मार्केटको रुल भनेको त्यही त हो नि, पैसा आउला नआउला त्यो पछिको कुरा हो, लस चाहिँ हुनु भएन होइन, रिस्क म्यानेजमेन्ट चाहिँ हेर्नु पर्यो। अनि घाटा भइरहेको छ लगानीकर्ताहरूलाई किन्ने बित्तिकै भनेपछि पक्कै पनि कुन कुन जोनमा गएर किन्नु भइरहेको छ भन्ने पनि कुरा हुन्छ। फर इक्जाम्पल बेसबाट 30, 40, 50, 80% बढिसकेपछि किनेपछि त घाटा हुन त स्वाभाविकै हो नि त।
स्वाभाविकै।
कि चाहिँ कन्सोलिडेसन बेसमै किनेर धैर्यताका साथ कुर्न सक्नु पर्यो। अब हुनसक्छ त्यो 3 महिना, 4 महिना, 6 महिना, 8 महिना लगाउन सक्छ होइन, तर त्यसमा घाटा त हुन सक्ने सम्भावना कम रहन्छ नि त बजार कन्सोलिडेसनको फेजमा छ भने।
हजुर।
तर आकाशमा उडिरहेको प्राइसलाई छोयो भने त अभियसली रिस्क त ठुलो छ भनेर त हामीले बुझ्नुपर्छ।
हजुर।
सो यस्तै कुराहरू हो। अनि एट the same time अझ बजारलाई अझ बुझ्ने प्रयास गर्नुपर्छ। अनि घाटा हुनु स्वाभाविक पनि हो, फेरि घाटा हुँदै हुँदैन भन्ने त ग्यारेन्टी नै छैन। एकदमै बेस्ट ट्रेडरको पनि घाटा हुन्छ, स्टप लस हिट हुन्छ। अनि स्टप लस हिट हुनु भनेको म चाहिँ खत्तमै रहेछु, मलाई त केही थाहा छैन रहेछ पनि होइन, म मूर्ख नै रहेछु पनि होइन। त्यो चाहिँ जस्ट तपाईँको डिसिप्लिन हो, त्यसलाई डिसिप्लिनका साथ फलो गर्यो भने राम्रै हुन्छ।
हजुर, एउटाबाट आएको छैन भने अर्कोबाट पक्कै आउँछ होइन।
एक्ज्याक्टली, हजुर।
अनि तपाईँले भन्नुभएको छ अब अहिलेको बजारमा पर्खेर बस्दाखेरि चाहिँ जितिन सक्छ, अभोइड गर्दाखेरि चाहिँ जितिन सक्छ भनेर भनिन्छ। अब बजार ट्रेड गर्नको लागि चाहिँ कति उचित हुन्छ, के छ ट्रेडिङको लागि चाहिँ?
अब अहिलेको अवस्थामा पनि धेरै कम्पनीहरू चाहिँ रेन्जमै रहेका छन्। जस्तै इक्जाम्पल दिउँ, हाइड्रो पावर सेक्टरको कुरा गरौँ, पछिल्लो समयमा अलि उठ्न खोजिरहेका छन्, तर अगेन अलि जुन नेगेटिभ सेन्टिमेन्टले हिट गरेर त्यस्तो कम्पनीहरूलाई चाहिँ अझ चिपर प्राइसमै पाइरहेको अवस्था छ।
हजुर।
मानौँ बजार स्टेबल रहन्छ र अभियसली यिनीहरूले पिक लिन थाल्छ भने यहाँ चाहिँ अपर्च्युनिटी चाहिँ छ। सो यस्तो कम्पनीहरूलाई चाहिँ वाच लिस्टमा नै राख्दा राम्रो देखिन्छ।
हजुर।
अनि यस्तो कम्पनीको सेलेक्सन कस्तो गर्ने भन्दाखेरि जसको चाहिँ राइज पोटेन्सियल होस्, at the same time risk potential चाहिँ एकदमै लेस होस्। जस्तै फर इक्जाम्पल तपाईँ 20% खान चाहनुहुन्छ भने 5% भन्दा थोरै रिस्क हुनु पऱ्यो, तपाईँको राम्रो रिस्क टु रिवार्डको रेसियो तपाईँले भेट्टाउनु पऱ्यो।
हजुर।
अनि किनिहाल्ने होइन, हेर्ने बजार हेरिरहने हेरिरहने। अनि जुन दिन बजारमा चाहिँ सेन्टिमेन्ट ठिक हुन थाल्छ नि, यो सोसियल मुडको कुराहरू पनि छ। कस्तो हो भन्दाखेरि तपाईँको परिवारमा तपाईँलाई कसैलाई गाह्रो भइरहेछ, कोही बिरामी छ भने तपाईँको मुड पनि पक्कै पनि ठिक त हुँदैन नि, तपाईँलाई पनि नराम्रो लाग्छ।
हुँदैन।
तपाईँको छोरा बिरामी भयो भने इक्जाम्पल गाह्रो लाग्छ, अनि त्यो फ्यामिली मुड बिग्रियो होइन। त्यसै गरी सोसियल मुड भन्ने कुरा हुन्छ। सोसियल मुड भनेको चाहिँ सोसाइटीमै के भइरहेछ त। अहिलेको अवस्थामा चाहिँ अलिकति हामीले अलिकति फ्रस्ट्रेसन देखिरहेका छौँ होइन।
सोसियल
सो फ्रस्ट्रेसन देखिरहनु भनेको त्यो राम्रो सोसियल मुड चाहिँ होइन, त्यो सोसियल मुडलाई चाहिँ स्टेबल हुन दिनु पर्यो।
होइन।
अनि बजार बढ्ने भनेको चाहिँ ओप्टिमिजम भयो भने हो। अहिले हाम्रो अराउन्डमा ओप्टिमिजम छ त भन्दाखेरि सायद छैन, अनि अलिकति कसियस बिहेभियर चाहिँ हामीले बढी देखिरहेका छौँ। सो त्यस कारणले यो सेन्टिमेन्ट पनि वाच गर्न जरुरी छ। र यो सेन्टिमेन्ट ठिक भएपछि अभियसली जब बजार स्टेबल रहन्छ त्यो हामीले चार्टमा पनि देख्छौँ, क्यान्डलहरू पनि त्यही अनुसार बढ्ने हुन्।
अनि त्यस पछाडि चाहिँ तपाईँलाई ठिक लागेको बेला अनि बेट हान्दा चाहिँ ठिक हुन्छ।
यो हुइमहरू अचम्मको आउँछ कि अब भन्दाखेरि टेक्निकली छुट्टै प्रमाणित भएका प्रुफहरू भएका देखिन्छ।
हजुर,
तपाईँले 2929मा पुग्दाखेरि एउटा बाई जोन सेल जोन थियो भनेर भन्नुभएको छ, त्यहीँनिर पुग्दाखेरि राजनीतिक घटनाक्रमहरू घट्ने होइन, अब यो कुराहरू त टेक्निकल्ली नदेखिनु पर्ने हो।
सेल जोन, हजुर हजुर हजुर
अब फेरि त्यहीँबाट 2600बाट बटम लगाएर 2900सम्म पुग्दाखेरिको अवस्थामा जुन किसिमसितको हुइम आएको थियो, अब त्यति बेला पनि अब तपाईँहरू प्राविधिक रूपमा केही प्रुफ भएका तपाईँहरूले तथ्य देखाउनुहुन्छ, प्राविधिक रूपमा हेर्नेहरू फरक किसिमसित दाबी गरिराखेको देखिन्छ भने यता फन्डामेन्टल हेर्ने र यी टेक्निकल एनालाइसिसहरू नगर्ने व्यक्तिहरूले फेरि अर्को किसिमसितको दाबीहरू गरेको देखिन्छ।
हजुर हजुर
यो बजारमा लगानी गर्दाखेरि लगानीकर्ताले यो आफ्नो दाबी अनुकूल लगानी गर्नु यो सबै कुरा मिल्न गएको हो या साँच्चीकै भएको हो?
हजुर। होइन, यो मिल्न पनि जान्छ, किनभने कुनै पनि कुराहरू तपाईँ डिपली स्टडी गर्नुहुन्छ भने कुनै न कुनै रूपमा अरू स्टडीले पनि सपोर्ट चाहिँ गरिरहेको नै हुन्छ। जस्तै इक्जाम्पल दिउँ, कसैले फन्डामेन्टल हेर्छ र अबको क्वार्टरमा चाहिँ ब्याङ्किङहरूको इक्जाम्पल, यो सत्य कुरा होइन, म चाहिँ हाइपोथेटिकल इक्जाम्पल दिइरहेको छु।
हजुर
अब उनीहरूले चाहिँ देख्छन् र यो चाहिँ अभियसली नाफा धेरै बढ्न गइरहेको छ भनेर देखिन्छ भने अभियसली त्यो कुरा उहाँहरूले किन्न थाल्नुहुन्छ भने हामीले त्यो कुरा चार्टमा देखिहाल्छौँ।
हजुर, सेन्टिमेन्ट्स त्यता देखियो।
हजुर, सेन्टिमेन्ट देखिहाल्छौँ, इन्क्रिजिङ भोल्युम हुन्छ, प्राइस बढ्न थाल्छ, समथिङ is happening भनेर हामीले क्लु पाउने हो।
हजुर
अनि त्यो चाहिँ चार्टमा हामीले देख्ने हो होइन। अब चार्ट हेर्ने मान्छेले चाहिँ दायाँ बायाँ चाहिँ हेर्नु चाहिँ पर्दैन खासमा, किनभने किनिरहेछ कि बेचिरहेको छ हामीले चार्टमै हेर्ने हो। अनि सेल जोन हो भने अभियसली त्यो ब्याड न्युजहरू आउन सक्छ भन्ने पनि सम्भावना रहन्छ। सो त्यसरी हेर्ने हो।
हजुर।
सो सबैको आफ्नो आफ्नो तरिका छ।
धेरै लगानीकर्ताहरूको के समस्या छ भने किनेको छ किनेको छ, ओभर बाई हुन्छ है, उनीहरू ओभर ट्रेड नै गरिरहेको हुन्छ, उनीहरूले बिक्री गर्नै जाने आउँदैन।
हजुर हजुर हजुर।
अब यस्ता समस्याहरूबाट चाहिँ कसरी जोगिने?
यस्तो यो केसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँको फाइनेन्सियल गोल के हो भनेर चाहिँ क्लियर हुनुपर्छ। फर इक्जाम्पल, म इन्भेस्ट गरिरहेको छु भने त पक्कै पनि मेरो पोर्टफोलियो आज 10 लाख छ भने मैले 20 लाख पुगाउन खोजेको हुनसक्छु, अथवा छोरीको बिहे होला, अथवा बाबुलाई एमबिबिएस पढाउँछु भन्ने होला, जे पनि हुनसक्छ।
हजुर हजुर हजुर,
तपाईँको स्पेसिफिक फाइनेन्सियल गोल के हो त्यो हेर्नुपर्ने हुन्छ र त्यो गोलहरू मिट भयो भने तपाईँ निस्किने नै हो। सायद भर्खर सुरु गरेको भाइ बहिनीहरूलाई मलाई ल्यापटप किन्न पाए हुन्थ्यो भन्ने पनि होला होइन।
मलाई यति पैसा कमाउनु पाएँ यो किन्थेँ। हजुर हजुर
एक्ज्याक्टली, तपाईँको ल्यापटप आइरहेको छ भने तपाईँ निस्किनुहोस्, तपाईँको गोल मिट भयो। स्टक मार्केटले चाहिँ तपाईँलाई आफ्नो पर्सनल फाइनेन्सियल गोल चाहिँ मिट गराउन हेल्प गर्ने हो। तर जब हामी बजार बढ्यो हो मेरो पैसा बढ्यो भन्छौँ, बजार घट्यो मेरो पैसा घट्यो भन्छौँ, तर क्यास आउट गर्दैनौँ नि। त्यो बेला त न ल्यापटप आयो, न छोराको केही भयो, न छोरीलाई एमबिबिएस पढाइयो।
हजुर
भनेपछि त्यसले त कुनै पनि फाइनेन्सियल गोललाई त मिट गरिरहेको छैन नि त। तर गोल स्पेसिफिक भएर फाइनेन्सियल मार्केटमा लाग्नुभयो भने, आफ्नो टार्गेटलाई चेज गर्नुभयो भने, आफ्नो भनौँ न आफ्नो स्यालेरी नभ्याइरहेका कुराहरू हुन्छन्, त्यो कुराहरूलाई भ्याउन सकिन्छ भने I think that is also win. र मान्छेहरूले चाहिँ त्यसरी हेर्न जरुरी छ। अनि एउटा अर्को कुरा चाहिँ म के पनि भन्न चाहन्छु भन्दा चाहिँ हामी रियल वर्ल्डमा पैसा कमाउन चाहिँ एकदमै गाह्रो छ। स्यालेरी महिनाको एक महिना कुर्नुपर्छ एउटा सानो स्यालेरी आउन होइन। अनि ट्रेडिङमा त्यति पैसा भनौँ न स्यालेरीभन्दा त बढी नै कमाउन सकिन्छ एकदम छिटै।
हजुर हजुर हजुर
अनि त्यो कुरामा चाहिँ हामी खुसी पनि हुँदैनौँ। त्यो पनि अलिकति हाम्रो इमोसनल अन्डरस्ट्यान्डिङ प्रब्लम छ। यो पैसा चाहिँ सित्तैको होला जस्तो लाग्छ। जस्तो जिएमएलआई हजारको 20,000 भयो नि, अब त्यो 20,000 मान्छेले उडाउनुतिर लाग्छन् क्या, त्यो पैसाको भ्यालु नै बुझ्या हुँदैन क्या।
हजुर हजुर हो,
तर त्यो पैसालाई लिटरली रियल वर्ल्डको भ्यालुसँग दाज्न सक्नुहुन्छ भने चाहिँ अभियसली तपाईँलाई त्यसले पनि हेल्प गर्छ।
हजुर, पक्कै पनि। अब यहाँनिर तपाईँले जोडिहाल्नुभयो जुन किसिमसित लगानीकर्ताहरू अनरियलाइज गेन र लसमा चाहिँ खुसी हुने र चिन्तित हुने गरेको देखिन्छ।
हजुर
धेरैजसो त पोर्टफोलियो हेर्नुहुन्छ, आज यति लाख गयो उति लाख गयो यति कमाएछु आज भन्नुहुन्छ, तर उहाँहरूले लिनुभएको हुन्न, केही हुँदैन, अनरियलाइज छ त्यो बढाइ घटाइ।
हजुर,
अब यस्तो विषयमा चिन्ता लिएर बस्नुहुन्छ, बजार बढ्दाखेरि खुसी हुनुहुन्छ उहाँहरू पैसा निकाल्नु भएको छैन, घट्दाखेरि दुःखी हुनुहुन्छ जुन उहाँहरूसँग सेयर अलरेडी छ। अब यस्तो मनोभावनासँग चाहिँ लगानीकर्ताहरू कसरी जोगिन सक्छन्?
त्यही हो। अगेन म भन्न चाहन्छु, स्ट्राटेजी हजुरको के छ होइन, स्ट्राटेजी तपाईँको फाइनेन्सियल गोलसँग चाहिँ कनेक्ट गर्नुहोस् त्यो कुराहरूलाई।
हजुर
अनि त्यो गोल मिट हुन्छ भने एटलिस्ट त्यसलाई युज गर्नुहोस्, त्यो पैसालाई युज गर्नुहोस्, त्यो पैसालाई रियल इकोनोमीमा पठाउनुहोस्। रियल इकोनोमीले हाम्रो जिडिपी ग्रो हुन्छ, अल्टिमेटली हाम्रो स्टक मार्केटलाई नै दायाँ बायाँ गरेर हेल्प नै हुने हो होइन।
हजुर,
सो त्यसरी हेर्दा बेटर हुन्छ।
धेरै जसो चाहिँ अब रियलाइज गराउनै कोसिस गर्नु पर्यो जस्तो हुन्छ भनौँ।
हजुर, रियलाइज चाहिँ गर्नु पऱ्यो, पैसा आएको छ भने लिइहाल्नुहोस्, किनभने त्यो सधैँ त्यही रहन्छ र बढ्दै जान्छ भन्ने पनि हुँदैन, एट the same time घट्दै जान्छ भन्ने पनि हुँदैन।
तर पर्सपेक्टिभमा के हो भन्दाखेरि आफ्नो फाइनेन्सियल गोलको पर्सपेक्टिभ, तपाईँको फाइनेन्सियल गोल चाहिँ तपाईँको मिरर हो। तपाईँले आफ्नो गोल अनुसार पो तपाईँ हिँड्ने हो नि त। तपाईँले पैसा चाहिरहेको छ भने निकाल्नुहोस्, केही फरक पर्दैन।
हजुर।
तर त्यसलाई भ्यालु म्याक्सिमाइज चाहिँ गर्नु पऱ्यो। बढ्यो घट्यो बढ्यो घट्यो बढ्यो घट्यो, मैले केही गर्नै पाइनँ भनेपछि त अर्थै छैन।
हजुर।
सो त्यसरी हेर्दा ठिक हुन्छ।
अहिलेको घटाइ अलिकति डरलाग्दो देखियो।
हजुर
सोलो डोलो सबै जस्तो कम्पनीहरू नै घटेको छ।
हजुर।
प्रायः जसो केही कम्पनी बढ्ने केही कम्पनी घट्ने गर्दाखेरि नि सूचक घटबढमा त्यसले केही फरक पार्दैन भनिन्थ्यो। अहिलेको घटाइ हेर्दाखेरि अब कम्पनी हेरौँ भन्ने अवस्था पनि त्यति खासै देखिएको छैन। यही कम्पनीमा यही सेक्टरमा चाहिँ अपरेटरहरू छन् भनेर भन्न सकिने पनि प्रष्ट आधारहरू खासै देखिएको छैन भन्ने जस्तो कुराहरू आउने गरेको छ। के छ अहिलेको बजारलाई अब अपरेटरहरू यसमा छन् यस्तोमा छन् भनेर पत्ता लगाउने आधारहरू केही छ?
अब अपरेटर छ कि छैन भन्ने कुरामा त होइन, सिम्पल कुरा भन्छु, धेरै गाह्रो पनि छैन यो कुरा बुझ्न। हामीले जुन कम्पनीहरूलाई टप गेनरमा देखिरहेको हुन्छौँ नि, त्यो टप गेनरमा यत्तिकै रिटेलर्सले दुईजनाले मिलेर सैकिता किनेर त्यहाँ टप गेनरमा आएको होइन त्यो, होइन।
हजुर। होइन,
सो हरेक दिनको डेटा लिनुहोस् अनि कुन कुन सेक्टरको कुन कुन कम्पनीहरू चाहिँ रिसेन्टली हाई टर्नओभरमा र हाई पर्फर्मरमा आइरहेको छ भनेर हेर्नु पऱ्यो। अनि त्यो रिपिटेडली देखिरहनु भएको छ भने अभियसली त्यहाँ कोही न कोही अपरेटर छ।
अपरेटर छ भन्ने थाहा पाउँदाखेरि धेरै ढिलो भइसक्छ धेरै जसो समय।
हजुर।
अब सुरुवाती चरणमै छ भनेर थाहा पाउनु पायो भने मात्रै रिटेलरले कमाउने मौका पाउँदो रहेछ, होइन भने त फस्ने टोपी लाउने मात्रै कुरा आइछ नि त त्यहाँनिर।
म चाहिँ मेरो पर्सनल स्ट्राटेजी सेयर गर्छु, मैले चाहिँ कसरी काम गर्छु भनेर। सो मैले चाहिँ बजार हेर्दाखेरि कहिले पनि कुनै पनि नयाँ नामको कम्पनी अगाडि देखिरहेको छु भने म त्यसको चार्ट चाहिँ डबल चेक गरिहाल्छु, होइन। अनि त्यस पछाडि त्यसमा बढ्ने पोटेन्सियल देखिरहेछ र आज चार्म देखिरहेछ अनि मानौँ त्यो बटममा छ भने त्यो कम्पनी मेरो वाच लिस्टमा स्याप्पै जान्छ।
हजुर।
अनि त्यस पछाडि म वाच गर्छु त्यसलाई, अनि त्यसलाई वाच गर्छु, एक दुई दिन हेर्छु, होइन। अनि इन्क्रेडिबल देखिरहेछ, पोटेन्सियल देखिरहेछ, भोल्युम एग्रेसिभ देखिरहेछ र चार्टको पोटेन्सियल पनि माथि छ भने त्यस्तो कम्पनीजहरूमा बेट गर्न ठिक हुन्छ।
हजुर।
सो फर इक्जाम्पल लामो समयदेखि कुनै कम्पनी टप गेनरतिर देख्नुभयो, होइन, त्यसलाई चाहिँ वाच लिस्टमा राख्नु पऱ्यो।
हजुर।
अनि त्यसको चार्टलाई अध्ययन गर्नु पऱ्यो, त्यसको रेजिस्टेन्सहरू कुन ठाउँमा छ, अनि त्यसले लिक्विडिटी लिएर बसेछ कि छैन, कि अझै घट्न सक्छ, अब किन्दा रिस्क कति हुन्छ, रिवार्ड कति हुन्छ हेर्नु पऱ्यो। अनि सबै कुरा ठिक लाग्यो भने अनि बल्ल किन्ने। त्यस्तो कम्पनी त्यसरी सेलेक्सन गर्नुभयो भने अभियसली धेरै नै हेल्प हुन्छ। हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि नि, हामीलाई मन परेका कम्पनी अथवा मलाई कुनै पोइन्टमा नाफा दिएका कम्पनीहरू छन् भने मलाई त्यो मन पर्छन्। इक्जाम्पल पछिल्लो बुलमा मलाई हाइड्रो पावर धेरै मन पर्थ्यो, तर योपालि त्यस्तो धेरै मन परिरहेको छैन।
हजुर। हजुर।
किनभने चाहिँ म मार्केटको फ्याक्चुअल कुरालाई हेरेर चाहिँ मेरो पर्सेप्सनलाई चाहिँ राख्छु अगाडि, होइन। तर कति मान्छेले चाहिँ स्ट्रगल गर्नुहुन्छ क्या, पहिला एकेपिएलमा कमायो भने अहिले पनि एकेपिएलमै कमाउनु, त्यो रेडी छ छैन एकेपिएल थाहा छैन, चार्ट कस्तो छ थाहा छैन, तर एकेपिएल नै मन परेको छ।
एकेपिएल।
सो भनेपछि हामीले पनि मार्केटसँग एड्याप्ट गर्नु पर्यो। सधैँ एउटै कम्पनी चल्छ भन्ने छैन। अब एनआरआइसी यो बुलमा चलेकै थिएन, अचानक अस्ति 2-4 हप्तादेखि एकदमै राम्रो पर्फर्म गर्थ्यो, होइन।
हजुर।
तर एनआरआइसीको त्यो बिहेभियरमा पनि हामीले वाच गरेका थियौँ, त्यसमा पनि समथिङ वाज गोइङ अन, एकदमै एग्रेसिभली खाइरहेको थियो अनि नभन्दै 100% जस्तै राइज आइसकेको अवस्था छ। सो यसरी जब एग्रेसिभली अगाडि बढ्छ नि त्यो कम्पनी चाहिँ एटलिस्ट तपाईँले वाच लिस्टमा राख्नुभयो भने एटलिस्ट तपाईँ सरप्राइज चाहिँ हुनुहुन्न क्या, यो कम्पनी किन बढ्यो भनेर सरप्राइज चाहिँ हुनुहुन्न। त्यो तपाईँको टप गेनरमा आएरै त्यो माथि जाने हो।
हजुर। त्यो त हो। अब कतिपय अवस्थामा छल छ पनि कि आज छ भोलि छैन, होइन।
हजुर हजुर
अब त्यहाँनिर डराउनु पर्ने अवस्था, हाई क्याप छ भन्दै गर्दा हाई क्याप नचलेको अवस्था पनि छ। अब होइन नयाँ कम्पनीहरू चल्छन् अरे, अनेक हल्लाहरू हुन्छ नि बजारमा।
हजुर हजुर।
कसको कस्ता कस्ता कुराहरूलाई चाहिँ लगानीकर्ताले लिने भन्ने पनि एउटा प्रमुख कुरा भयो क्या।
अब यो कुराहरू पनि अब कतिपटक भनौँ न राम्रै कुराहरू हुन्छन्, कसैले अध्ययन गरेर तपाईँलाई चाहिँ यस्तो देखिरहेको छु मैले ट्रेन्ड भनेर भन्छ भने त्यो कुरालाई वेट दिँदा राम्रो नै हुन्छ, तर तपाईँले पनि आफैले पनि भ्यालिडेट चाहिँ गर्नु पर्यो।
हजुर।
मैले नै यो कुरालाई पनि आइपिओ बुम मार्केट भनेर व्याख्या गरेको थिएँ आफैले, होइन।
हजुर।
अनि त्यो चाहिँ मैले किन भनेको थिएँ भन्दाखेरि जति पनि हाइड्रो पावरहरू स्पेसली हेर्नुहुन्छ अथवा अरू सेक्टरमा पनि हेर्नुहुन्छ, अन्य सेक्टरमा मानौँ मुक्तिनाथ कृषि कम्पनी अथवा एनडब्लुसिएल what ever, यिनीहरूले नै राम्रो पर्फर्म गरेको देखिन्छ।
हजुर।
सो नेप्सेमा एउटा कुरा चाहिँ प्रमुख के छ भन्दाखेरि नयाँ कम्पनीले चाहिँ जहिले पर्फर्म गरेको चाहिँ छ, रेकर्ड चाहिँ छ। अनलेस बियर मार्केटमा आयो भने चाहिँ त्यो तल नै गइदिन्छ होइन, तर नयाँ कम्पनी हो र बुल मार्केट छ भने अभियसली उनीहरूले पर्फर्म गरेकै रेकर्ड हामीले पाउन सक्छौँ।
हजुर
सो त्यस कारणले आइपिओलाई पनि टार्गेट गर्नु not a bad idea, तर अभियसली त्यसको फन्डामेन्टल पनि बुझ्नु पऱ्यो, त्यसको प्राइस पोटेन्सियल कति होला अथवा उनीहरूको बिजनेस एक्सपेन्सन कतिको छ, त्यो स्टोरी स्ट्रङ छ भने अभियसली त्यो धेरै माथि जान सक्ने सम्भावना रहन्छ।
हजुर।
तर त्यति भन्दैमा कसैको कुरा सुन्दैमा चाहिँ बेट हानिहाल्ने चाहिँ होइन, तपाईँले चाहिँ आफ्नो पर्सनल रिसर्च र अनुसन्धान चाहिँ गर्नु पर्यो। त्यही कुरा तपाईँले आफैले ट्रेन्डमा देखिरहनु भएको छ भने ट्रस्ट your analysis अनि ट्रेड गर्नुहोस्, घाटा भयो भने निस्किनुहोस्, केही छैन, आफ्नो अनुशासनमा बस्नुहोस्।
अरू हो आफू अनुशासनमा बस्नु पर्यो। अरू कसले के भन्यो धेरै हल्लामा लाग्नुभन्दा पनि आफ्नो अध्ययनले चाहिँ के देखाएको छ सोही अनुसारको डिसिजन गर्नु पर्यो।
हजुर हजुर, तपाईँले उहाँले यस्तो भन्यो भन्दैमा तपाईँले पत्याउनै पर्छ भन्ने छैन नि। तपाईँसँग दुईवटा अप्सन छ, यो त हुँदै होइन भनेर प्रुभ पनि गर्न सक्नुहुन्छ, यो त हो भनेर आफैले पनि जोड दिन सक्नुहुन्छ,
हजुर, प्रमाणित जोड्न सकिन्छ। हजुर, फेरि आफ्नो नयाँ थ्योरी पनि त इस्टाब्लिस गर्न सकिने हजुर होइन।
गर्न सकिन्छ। हजुर एक्ज्याक्टली।
अब यहाँनिर धेरै लगानीकर्ताले सूचक यहाँभन्दा नघट्दै हुन्थ्यो भन्ने धेरैको चाहना छ। अब यहाँभन्दा नघटेर बजार बढ्नको लागि चाहिँ के कस्ता आधारहरू बनिदियो भने चाहिँ बजार यही बिन्दुबाट चाहिँ फर्कने अर्को हप्ता चाहिँ हामीले राम्रो सकारात्मक सूचक देख्न सक्छौँ।
अब अभियसली किनिदिनु पर्यो होइन, अलिकति चाहिँ मनोबल अलिकति लो भएको छ, इन्भेस्टरहरू डराइरहेका छन् किन्न। अनि किन डराइरहेका छन् भन्दाखेरि पनि हामीसँग रिस्क म्यानेजमेन्टका टुलहरू छैन। मैले आज किन्यो भने 2 दिनपछि खातामा सेयर आउँछ, 2 दिनमा के पो हुने हो भन्ने त्यो डर त हामीसँग जहिलेदेखि छ।
हजुर
सो बजार झर्दाखेरि हामी बायरहरू खासै एक्टिभ हुँदैनौँ, किनभने हामी हेर्छौँ कति झर्छ झर्न दिउँ भन्ने साइकोलोजी आउँछ होइन। अहिले पनि त्यही भएको अवस्था हो। आज चाहिँ अलिअलि स्टेबल हुन खोजिरहेको छ। अब भोलि धेरै मान्छेले अझै बेट हान्छन्, किन्न थाल्छन्, एग्रेसिभली किन्न थाल्छन् भने चाहिँ र 2800को बिन्दुभन्दा नि माथि नै बजार सस्टेन गरेर बस्छ, एक क्यान्डल माथि गएर पुगेन, त्यहीँ बस्दिनु चाहिँ पर्यो क्या, 2-4 दिन 8 दिन 10 दिन, त्योभन्दा मुनि चाहिँ आउनु भएन। त्यो गरिदियो भने चाहिँ अब ओके बजार तल आउने मुडमा पनि छैन भनेर अनि हामी कन्क्लुड गर्छौँ।
हजुर। अब भनेपछि अहिले गएर जुन 2929मा पुगेर फेरि बजार गयो नि, त्यति बेला चाहिँ रिटेस्ट गर्नलाई पुग्यो त्यो बिन्दु भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
हजुर, एक हिसाबले टार्गेट अचिभ गरेको हो। एउटा जुन टार्गेट हामीले पहिल्यैदेखि भनिरहेका थियौँ 2900 चाहिँ पुग्नुपर्ने हो, 2800 तोड्यो भने 2900 पुग्नुपर्ने हो भन्ने कुरा थियो, त्यो टार्गेट हिट गरेकै हो।
हजुर
अनि टेक्निकल ग्राउन्ड छ त्यसमा, त्यहाँबाट सेलिङ आउनु पनि टेक्निकल ग्राउन्डहरू छ।
हजुर
यत्तिकै यो हल्लाले मात्रै सेलिङ चाहिँ आएको होइन। इनफ्याक्ट सेलिङ आएपछि चाहिँ अलिकति बिग्रेको अवस्था छ, सेन्टिमेन्टहरू बिग्रेको अवस्था छ। तर बजार 2900मा हुँदा चाहिँ ठिकै थियो, सेन्टिमेन्ट नराम्रो थिएन। तर जुन हिसाबले सेन्टिमेन्ट चेन्ज भयो, सोसियल मुड हाम्रो बिग्रियो होइन, त्यसले चाहिँ असर पारेको छ।
हजुर हजुर
अहिलेको कन्टेक्स्टमा अगेन अब भोलि आइतबार अनवर्ड्स बजार चाहिँ यदि पोजिटिभ नै रहन्छ, भोल्युम एक्सपेन्सनका साथ माथि जान्छ र 2800को बिन्दुमाथि बस्छ भने अभियसली बुलिस अल्टरनेटिभ छ, बजार अझै पनि बढ्न चाहिँ सक्छ। तर साथै 2800लाई चाहिँ तोड्न सक्दैन र फेरि तलतिर लाग्छ भने अभियसली 2630 हाम्रो फर्स्ट एरिया छ हामीले हेरिरहेका, त्यहाँ होल्ड गर्छ भने अगेन डी वेभ ई वेभ अनि बल्ल फिफ्थ वेभ जाने सम्भावना अन नै रहन्छ।
हो
र वर्स्ट केस भन्यो हो 2630लाई नि रेस्पेक्ट गर्दैन, 2500 भन्दा नि मुनि आउँछ भने 2400सम्म आउन सक्छ बजार।
2400। हजुर, अब पक्कै पनि यो त्यो बिन्दुसम्म लगानीकर्ताले देख्न नपरोस् भन्ने, अब पुनः देख्न नपरोस् त्यो बिन्दुलाई भन्ने आशा होला धेरै लगानीकर्ताहरूको।
हजुर
र अहिले अब यही कुरामा कुरा गर्दै गर्दाखेरि हाइक्याप पनि चल्यो, ब्याङ्कहरू पनि चले, लो क्याप पनि चलेको देखियो, सेक्टर वाइज पनि चलेको अवस्था देखियो। अब सबै सम्पूर्ण कुरा भइसक्यो, तर हामी फेरि 2700कै बिन्दुमा छौँ है।
हजुर।
अबको मैले अगाडि पनि अलिकति कुरा जोड्दै थिएँ, अब लगानीकर्ताले एकदम व्यवहारिक तरिकासित भन्नुपर्दाखेरि कस्ता किसिमसितका स्टकहरूलाई चाहिँ एकुमुलेसन गर्न सक्छन्, कस्ता रणनीतिहरू चाहिँ अपनाउन सक्छन्? अब प्राइस एक्सनलाई नै हेर्ने हो कि इन्डिकेटरलाई हेर्न सकिने हो कि होइन, फन्डामेन्टललाई हेर्ने हो कि होइन, केही समय ब्याक बस्दै गर्दाखेरि फेरि विगतमा जस्तै कति बेला फेरि मार्केटले छोडेर कुद्ने पो हो कि भन्ने पनि लाग्ला। बजारमा सधैँ सेफ जोनमा बसिराख्नको लागि कस्ता रणनीतिहरू चाहिँ अपनाउन सकिन्छ
अहिलेकै कन्टेक्समा कुरा गर्दाखेरि त एकदमै पर्ख र हेरकै अवस्था छ।
अहिलेकै कन्टेक्स्टमा?
तपाईँले बेट हानेर यो रिवार्ड दिने 100% ग्यारेन्टी हो भन्ने त्यस्तो मार्केट छैन अहिले हाम्रो। बिस्तारै अब भनौँ न 2900देखि झरेर आइरहेको छ। बजार स्टेबल नभइकन बेट हान्न चाहिँ not recommended, गाह्रो पर्छ। झर्दियो भने फेरि घाटा खाइन्छ होइन। अनि यस्तो बेला त किनेको दिनमै घाटा खान सकिन्छ। बिहान किन्नु पऱ्यो 3 बजीसम्म तपाईँको 3-4% तल होइन।
हजुर
सो त्यस कारणले अहिले चाहिँ नगर्ने केही पनि, हेरेर बस्ने। बजार स्टेबल भएर 2800 भन्दा माथि माथि बस्यो र त्यस पछाडि चाहिँ अघि हामीले भनेको जस्तै कुनै वाच लिस्टमा राख्न मिल्ने कम्पनीहरू भेट्टायौँ भने अनि त्यसको अलिकति व्यक्तिगत एनालिसिस रिसर्च गरेर अनि त्यसमा बेट हानेर प्रफिट लिन चाहिँ सकिन्छ।
भनेपछि हामीले सूचकलाई नहेरिकन अहिले चाहिँ कम्पनीहरूलाई चाहिँ अलिकति जोड दिन थाल्दाखेरि चाहिँ राम्रो हुने देखियो।
हजुर, इन्डेक्स चाहिँ अब यस्तो छ, अब अलिकति इन्डेक्सले चाहिँ जुन हिसाबले पहिला चल्थ्यो नेप्से, त्यो तरिकाले चाहिँ नेप्से चल्न अलिक मानिरहेको छैन।
हजुर।
अनि यो चाहिँ हेल्दी बजार चाहिँ होइन, हेल्दी बजार चाहिँ यस्तो हुँदैन, एकदमै डिस्कनेक्ट छ तपाईँको बजारमा, डिस्कनेक्ट छ।
भनेपछि केही कमाउन सकिन्छ कि भनौँ, फेरि भएको छैन भनौँ, फेरि त असन्तुलन ब्यालेन्स ल्याउन सकेका छैन।
हजुर, अब कस्तो छ भन्दाखेरि एउटै इन्डेक्समा कति स्टक्सहरू टुप्पोमा छन् अनि कति स्टकहरू फेदमा छन् अनि कति स्टकहरू बिच बिचमा छन्, यो एकदमै डिस्कनेक्ट भइसक्यो कि।
हजुर। हजुर हो।
पहिला चाहिँ हाम्रो बजार यति डिस्कनेक्टेड थिएन, लिडरहरू हुन्थे, कुनै कुनै कम्पनी आएर अगाडि बढिदिन्थे, त्यस पछाडि अरू स्टकले ट्रेन्ड क्याच गर्थे, त्यस्तो थियो पहिलाको बजार, धेरै सजिलो, धेरै राम्रो, एकदम राम्रो बुल होइन।
हजुर। हजुर।
तर अहिलेको अवस्थामा चाहिँ डिस्कनेक्टेड छ, इन्डेक्स यहीँ रोकिरहेको छ, कोही टुप्पोमा छ, कोही फेदमा छ।
हजुर।
अब त्यसले चाहिँ अलिकति इन्डेक्सलाई हेरेर चाहिँ डिसिसन लिन चाहिँ अप्ठ्यारो चाहिँ बनाएको छ।
हजुर
अब मेरो रिक्वेस्ट चाहिँ अब भनौँ न, अबको आउने दिनहरूमा लो क्याप इन्डेक्स छुट्टै, मिड क्याप इन्डेक्स छुट्टै, हाई क्याप इन्डेक्स छुट्टै मात्रै गरिदिन पायो भने र अरूमा नगरे पनि हाइड्रो पावरमा मात्रै गरिदिए पनि एकदमै सजिलो चाहिँ हुन्थ्यो।
हजुर। अब जुन जुन सेक्टरमा चाहिँ धेरै कम्पनी छन् ती सेक्टरहरूमा चाहिँ त्यसरी वर्गीकरण गरिदियो भने चाहिँ अझ धेरै सजिलो हुन्थ्यो।
हजुर, धेरै सजिलो हुन्छ। हजुर, अब हाइड्रो पावरको इन्डेक्स माथि देखिरहेको छ, तर हाइड्रो पावरकै पुरानो कम्पनीहरू हेर्नुहुन्छ भने एकदमै बटमको रिजनमै बसिरहेको अवस्था छ लामो समयदेखि।
हजुर।
अब त्यहाँ अझै पनि अपर्च्युनिटी चाहिँ छ, त्यो अझै खसेको खसै गर्ला भन्न त गाह्रो छ। अब नेप्से 2400 नै आयो भने अभियसली केही न केही मात्रामा खस्छन्, त्यो त अब बजार नै झरेपछि सबै झर्ने नै भए। तर स्टिल अब बजार चाहिँ मानौँ ट्रायङ्गलै बनाइरहेको हो, 2630 भन्दा मुनि नआउने हो भने अगेन त्यहाँ चाहिँ हामीले चाहिँ अपर्च्युनिटी चाहिँ हामीले देख्छौँ यस्तो कम्पनीहरूमा।
भनेपछि सेक्टर वाइज हेर्दाखेरि पनि तत्काल त्यस्तो खासै केही छैन।
सेक्टर वाइज भन्नै अप्ठ्यारो छ। अब मैले चाहिँ अहिलेको अवस्थामा सबभन्दा राम्रो देखेको चाहिँ भनेको कुनै कम्पनीमा एग्रेसिभ कारोबार हुँदैछ अनि कुनै कम्पनीहरूमा चाहिँ राम्रो चार्ट बनेको छ र लामो समयदेखि बढ्न सकिरहेको छैन र त्यस्तो कम्पनीहरूमा अहिले चाम आउँदैछ भने त्यस्तो कम्पनीहरूलाई सेलेक्ट गर्नुपर्छ। पहिला पहिला डेभलपमेन्ट ब्याङ्क भन्दाखेरि 3-4वटा वाचलिस्ट एउटैबाट हुन्थ्यो भने अहिले डेभलपमेन्ट ब्याङ्कबाट एउटा मात्रै हुन्छ, हाइड्रो पावरमा दुईवटा हुन्छ होइन।
एउटा मात्र हुन्छ।
सो त्यस्तो छ अहिले, अलिक बजार अलिक फरक छ अनि सायद यो समस्या भएको कारण चाहिँ अलिकति नेचुरली चाहिँ बजार चाहिँ चल्न सकिरहेको छैन।
हजुर। हजुर, पक्कै पनि क्यापिटलाइजेसन बढिरहेको छ, सूचक चाहिँ खासै बढेको देखिएको छैन।
हजुर
कम्पनीहरू हेर्दाखेरि कहाँ मूल्य पुगिसक्यो, सूचक चाहिँ जहाँको त्यहीँ छ भन्ने अवस्था अलिकति अस्थिर नै देखियो भनेपछि यसलाई सन्तुलनता ल्याउनलाई चाहिँ केही समय लगानीकर्ताले पर्खेरै बस्नुपर्ने अवस्था अहिले देखिन्छ।
हजुर, देखिन्छ।
के हो त अन्तिममा लगानीकर्ताका लागि र अहिलेका बजारको सेन्टिमेन्ट्सलाई अलिकति ब्यालेन्समा ल्याउन मिल्ने किसिमसित तपाईँसँग केही छ भने?
अन्तिममा भन्नुपर्दा रिस्क छ बजारमा, रिस्कलाई चाहिँ म्यानेज नै गर्नुपर्छ।
आहा।
अब कहिलेकाहीँ घाटा खाइन्छ, that's okay, तर तपाईँले कसरी डिल गर्नुहुन्छ भन्ने कुरा नै प्रमुख हो।
हजुर।
तपाईँ अनकम्फर्टेबल नहुनुहोस्, एकदमै ठुलो सर्टहरू नराख्नुहोस् जुनले चाहिँ तपाईँको हुन्छ नि आफ्नो पर्सनल लाइफमै निन्द्रा नलाग्ने जस्तो चाहिँ नहोस् होइन।
हजुर। हजुर।
अनि at the same time opportunity छ अझै पनि बजारमा, बजार झरी नै हाल्छ भन्न खोजेको होइन, जस्ट रिस्क यति छ भनेर भन्न खोजेको हो।
हजुर।
तपाईँले चाहिँ अध्ययन गरेर आफ्नो बेटहरू हान्नुहुन्छ भने I believe बजार अझै पनि त्यस्तो नराम्रो चाहिँ देखिरहेको छैन र 2800 भन्दा माथि जान्छ भने अगेन होप चाहिँ आउँछ।
हजुर। हजुर, सर्ट टर्मको लागि केही म्यानेजमेन्ट गर्नु परे तापनि लङ टर्मको लागि चाहिँ बजार सुखद छ, राम्रो छ, होइन त?
हजुर,
पक्कै पनि लगानीकर्ताहरू त्यही मनोभावना अनुसार नै चल्नुहुन्छ भन्ने विश्वास छ। हामी सेयर गफ क्विजको यस हप्ताको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ। यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, लघुवित्त कम्पनीहरूले बेस रेटमा आधारित भएर कहिलेदेखि कर्जाको ब्याजदर निर्धारण गर्न सक्छन् भनेर प्रश्न सोधेका थियौँ। यसको सही जवाफ दिने सहभागीहरूको नाम यहाँ छ। तपाईँले एकजना सहभागीको नाम चाहिँ सार्वजनिक गर्न सक्नुहुन्छ
हुन्छ,
एन्सर सहित।
एन्सर सहित हस्
हजुर।
हुन्छ। यादव जोरा 222 छ उहाँको युजर आइडी, अनि 2082 ज्येष्ठबाट भनेर भनेको छ।
हजुर। हजुर। हजुर, ओहो, पक्कै पनि उहाँले सही जवाफ दिनुभएको छ। यादव जोराजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि चाहिँ तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समग्रमा बजारको सेन्टिमेन्ट्स नकारात्मक बनिरहेको छ। झिनो तिनो रोकिनलाई कोसिस गरे तापनि बजारले सेन्टिमेन्ट्स गेन गरिसकेको अवस्था पनि छैन। बजारले अब पुनः फेरि सकारात्मकतालाई गेन गर्नका लागि बजारमा हुने जति पनि अनुकूलताहरू, परिस्थितिहरू चाहिँ सकारात्मक बन्दै जानुपर्ने बुझाइरहेको छ। बजारका सूचकहरूको अवस्था, परिस्थितिहरू चाहिँ सही नबनेसम्म लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा बस्ने र एउटा माहौल क्रिएट गर्दाखेरिको अवस्थामा मात्रै बजार प्रवेश गर्दा जित्ने बताउनुहुन्छ आज हाम्रा यस कार्यक्रमका अतिथि प्राविधिक विश्लेषक सुदीप भट्ट। उहाँसँग समग्र बजारको परिस्थिति र अहिलेको लगानीकर्ताहरूको सेन्टिमेन्ट्स र लगानीकर्ताले लिनुपर्ने स्ट्राटेजीहरू कस्तो छ र कम्पनी छनौटमा चाहिँ के कस्ता कुराहरू ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।